नमस्ते। शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपालमा हाल 11वटा विश्वविद्यालयहरू सञ्चालनमा छन्। 4वटा विश्वविद्यालयहरू सञ्चालन गर्नका लागि पूर्वाधार विकास गर्ने काम भइरहेको छ। यसबाहेक प्रदेश स्तरमा समेत 2वटा विश्वविद्यालयहरू स्थापना गर्ने क्रममा रहेका छन्। गण्डकी प्रदेश सरकारले गण्डकी विश्वविद्यालय सञ्चालनमा ल्याइसकेको छ। त्रिभुवन विश्वविद्यालयको बोझ कम गर्नका लागि नेपालमा विश्वविद्यालयहरू खुल्ने क्रम जारी छ। तर के नेपालमा विश्वविद्यालयहरूको थप आवश्यकता छ कि छैन भन्ने प्रश्न समेत उठिरहेको छ। यी विश्वविद्यालयहरूले दिने शिक्षाको गुणस्तरका बारेमा समेत पटक पटक प्रश्न उठिरहेको छ। यिनै विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्दैछौँ त्रिभुवन विश्वविद्यालयको व्यवस्थापन संकायका प्राध्यापक डाक्टर पुष्पराज शर्मासँग। व्यवस्थापन संकाय जहाँ त्रिभुवन विश्वविद्यालयका 43% विद्यार्थीहरू अध्ययन गर्छन्, तर त्रिभुवन विश्वविद्यालय आफै अव्यवस्थाको नमुना बनेको छ। किन यस्तो भयो त भन्ने बारेमा समेत हामी आज प्राध्यापक डाक्टर पुष्पराज शर्मासँग छलफल गर्दैछौँ। शर्मा सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद रवि सर।
तपाईँसँग झन्डै 3 दशक लामो उच्च शिक्षामा बसेको अनुभव छ। यो हिसाबमा हेर्दाखेरि तपाईँले नेपालको समग्र उच्च शिक्षाको अवस्थालाई कसरी लिनुहुन्छ?
ज्यादै सान्दर्भिक क्वेसन उठाउनु भएको छ रवि सर। मेरो 3 दशकको यो अनुभवले शैक्षिक क्षेत्रको जुन विकासको क्रम छ, यो सङ्ख्यात्मक रूपमा निश्चित यो अगाडि बढेको छ, तर गुणात्मक पक्षहरू चाहिँ मा केही कमी कमजोरीहरू म देखिरहेको छु। गुणात्मक पक्षमा, सङ्ख्यात्मक पक्षमा निश्चित रूपमा हामीसँग सङ्ख्या बढेको छ, कार्यक्रमहरू बढेका छन्, तैपनि अझै व्यवहारिक रूपमा हामीले शिक्षालाई जसरी अगाडि बढाउनु पर्ने हो त्यो कमी कमजोरी र हाम्रा उत्पादित जनशक्तिहरू कहीँ कतै बेरोजगार भएर वैदेशिक रोजगारमा जानुपर्ने स्थितिको सिर्जना हुनुमा हाम्रो शिक्षाको ओभरअल एउटा प्रणालीमा चाहिँ केही न केही कमी कमजोरी महसुस गर्दछु।
किन यस्तो भयो त?
यसमा तुलनात्मक रूपमा अन्य शिक्षाहरूभन्दा म्यानेजमेन्ट एजुकेसनबाट उत्पादित जनशक्ति बजारको माग अनुसार बढी खपत भए तापनि अब विशेष गरी अन्य फ्याकल्टीहरूमा समय सापेक्ष यसलाई हामीले चाहिँ हाम्रो आवश्यकताको पहिचान गरिकन समय सान्दर्भिक यसका चाहिँ कोर्स स्टडीहरू अपडेट गर्ने, शिक्षण विधिहरूमा परिवर्तन ल्याउने र साथसाथमा हाम्रा शैक्षिक पूर्वाधारहरू पनि को कमी कमजोरीहरू छ। पहिला जे जस्ता पूर्वाधार थिए, यद्यपि अहिले सङ्ख्या बढ्दै गए पनि, कार्यक्रम बढ्दै गए पनि शैक्षिक पूर्वाधारहरू पनि त्यति अपडेटेड हुन सकेका छैनन् टेक्नोलोजीको हिसाबले पनि। त्यसैले यसमा यी पक्षहरू एकातिर छन् भने अर्को पक्षतिर हाम्रो जनशक्तिहरू पनि समय सान्दर्भिक तरिकाले ती जनशक्तिहरूलाई चाहिँ तालिम, सेमिनार, गोष्ठीका माध्यमबाट पनि जुन इनोभेटिभ तरिकाबाट लैजानु पर्ने हो। खालि हामी शिक्षणमा बढी फोकस गरेका छौँ, तर त्यसलाई टिचिङ, ट्रेनिङ, रिसर्च भनेका कुराहरू यी चलिराख्नुपर्ने कुराहरू जस्तो लाग्छ।
हो, यसैमा जस्तो चाहिँ तपाईँहरू जस्ता नेपालका सम्पूर्ण विश्वविद्यालयहरूमा झन्डै 8000 भन्दा बढी उपप्राध्यापक, सहायक प्राध्यापक, प्राध्यापकहरू संलग्न हुनुहुन्छ, क्रियाशील हुनुहुन्छ।
हजुर,
तपाईँहरूको दोष कति छ?
हजुर,
विश्वविद्यालयले शिक्षा दिन नसक्नुमा यहाँहरूको पनि त दोष होला नि।
निश्चित रूपमा केही हिस्सा यो के भने समग्र प्रणालीमा नै असर परेपछि त्यसको स्टेक होल्डरको नाताले टिचरहरूको दोष छैन भन्न मिल्दैन। हामी शिक्षकहरूको पनि त्यसमा केही अंश चाहिँ निश्चित रूपमा हाम्रो पनि दोष छ। तर समग्रतामा के हो भन्दा हाम्रो शिक्षाको एउटा जुन राष्ट्रिय हाम्रो उद्देश्यहरू के हुन्, नेसनल भिजनहरू के हुन् र त्यो अनुसार हामीले चाहिने जनशक्ति कस्तो खालको हो र त्यो जनशक्ति कुन कुन संकायमा के कति हाम्रो आवश्यकता हो त्यो पनि प्रोजेक्सन हुन सकेको छैन। र त्यो प्रोजेक्सन नभइसकेपछि हामी हचुवाको भरमा नै हाम्रा जनशक्तिहरू विश्वविद्यालयले उत्पादन गरेका छन्। अनि त्यही जनशक्तिहरूको जुन किसिमको क्वालिटी हामीले चाहिँ डेलिभर गर्नुपर्ने हो, त्यो क्वालिटी डेलिभर गर्न नसक्दाखेरि अनि यस्ता खालका चाहिँ कुराहरू विश्वविद्यालयमाथि नै प्रश्न चिन्हहरू पनि समय सापेक्ष उठ्दै पनि आएका छन्। र शिक्षकहरूले पनि एकचोटि आफू सेवा आयोगबाट उत्तीर्ण भइसकेपछि अब मेरो पठन पाठनमा त्यति लगन छैन भन्न चाहिँ नमिल्ने नै हो र आफूले आफूलाई चाहिँ अपडेटेड गर्दै लैजानुपर्छ। यसको मतलब सबैजना अपडेटेड पनि नहुनु होला र सबैजना चाहिँ अब सधैँभरि गरिराख्नु भएको पनि नहोला, तर त्यसमा के भन्दा मिश्रित खालको केही जनशक्तिहरू आफूले आफूलाई परिमार्जन गरेर एमफिल पिएचडीसम्म र विदेशी विश्वविद्यालयमा चलेका अनलाइन कोर्सहरू लिएर अनि आफ्नो विषयमा नयाँ कुराहरू के छ भनेर चाहिँ लागिराख्ने एक वर्ग छ भने अब अलि पुरानो पुस्ताहरू र केही अब अलि बढी कामको व्यस्तताले गर्दाखेरि आफ्नो विषयमा निखारता ल्याउने काम केही कमी कमजोरीहरू शिक्षकहरूमा पनि छ।
यही शिक्षकहरूले नै नीति निर्माण गर्ने तहमा
हजुर
तपाईँहरूले नै, प्राध्यापकहरूले नै कन्भिन्स गर्नुपर्ने होइन, हामीलाई यस्तो खालको नीति चाहियो, अबको जनशक्ति यस्तो यतिजना यति चाहिन्छ भनेर प्रक्षेपण गर्नको लागि चाहे त्यो राष्ट्रिय योजना आयोग होस्, चाहे शिक्षा मन्त्रालय होस्, चाहे कुलपतिका रूपमा रहनुभएका प्रधानमन्त्री अथवा सहकुलपतिका रूपमा रहनुभएका शिक्षा मन्त्रीलाई बुझाउने जिम्मा त प्राध्यापकहरूकै होइन र?
हजुर, निश्चित रूपमा प्राध्यापक पनि हिस्सा त हो नै, तैपनि हाम्रो अहिले समग्र जुन हिसाबको समग्र देशको राजनीति जसरी अगाडि बढेको छ, यसमा अब शैक्षिक क्षेत्रलाई र शैक्षिक क्षेत्रका विद्युत वर्गहरूलाई का कुरा सुन्ने वातावरण त्यति भइसक्यो जस्तो मलाई लाग्दैन। किनभने भन्न त विभिन्न फोरमहरूबाट प्राध्यापकहरूले आफ्ना सम्मेलनहरू मार्फत प्राध्यापकहरूका विभिन्न सेमिनार गोष्ठीहरूमा अबको शिक्षा अबको चुनौती भन्ने विभिन्न कार्यपत्रहरू प्रस्तुत गरेर त्यसलाई राज्यलाई झकझगाउने काम चाहिँ प्राध्यापकहरूले नगरेका होइनन्। तर पनि अब हाम्रो एउटा राजनीतिक अस्थिरता भनौँ अथवा सरकारको एउटा उथलपुथल यो भइराख्ने र समग्र हाम्रो राष्ट्रिय खाँचो के हो र शिक्षामा हामी कसरी जाने भन्ने समग्र एउटा पार्टीहरूले नै एउटा राष्ट्रिय कन्सेन्सस अथवा राष्ट्रिय एउटा चाहिँ सहमति बनाएर केही अछुण यी क्षेत्रहरूमा राजनीति नगर्ने, यो चाहिँ देशको हितमा हुनुपर्छ भनेर एउटा ठेगान लाउन सकेको खण्डमा अनि मात्रै यो यसले चाहिँ बाटो लिने थियो। अब हजुर
जस्तो अब सर चाहिँ वित्त व्यवस्थापनको चाहिँ प्राध्यापक हुनुहुन्छ।
हजुर
त्रिभुवन विश्वविद्यालयको उत्तीर्ण दर करिब सरदरमा 29% छ।
हजुर हजुर
हो, फाइनेन्सियल्ली वित्तीय हिसाबमा हेर्दाखेरि त राज्यले जुन लगानी गरिरहेको छ त्यो त खेर गयो नि, होइन र?
हजुर हो, निश्चित रूपमा हो। अब त्यसमा के छ त भन्दा विश्वविद्यालयका जुन जनशक्तिहरू छन् त्यसको उत्तीर्ण प्रतिशत 29% हुनुमा अब विश्वविद्यालयको पनि कमजोरी हो, साथसाथमा त्यसमा अब हाम्रा विद्यार्थी भाइ बहिनीहरू जो पढ्नु भएको छ उहाँहरूको लगनशीलता र आफ्नो एउटा कमिटमेन्ट, मैले पढेर यसबाट चाहिँ म स्वरोजगार हुन सक्छु, उद्यमशील हुन सक्छु भन्ने समग्रतामा त्यो पक्षबाट पनि यसको चाहिँ सक्रियता अलिकति कम देखिएको छ। साथसाथमा हाम्रा परीक्षा प्रणालीहरू समयमा हामीले रिजल्टहरू गर्नुपर्ने कुराहरूदेखि लिएर पठन पाठनका कुराहरूमा अलिकति मूल्याङ्कनका प्रणालीहरू अझै वैज्ञानिक बनाउँदै लानुपर्ने, विद्यार्थीको उत्तीर्ण दर कक्षा कोठामा कम हुँदाखेरि त्यसको सोधी खोजी गर्ने, यस्ता यी सामान्य कुराहरूमा पनि हाम्रो त्यति हाम्रा प्रणालीहरूबाट त्यो प्रक्रिया अझै पनि हामीले चाहिँ पुरा गर्न सकेको जस्तो लाग्दैन, जसको कारणले
जस्तो यसमा चाहिँ यस्तो हुनुमा चाहिँ प्राध्यापकहरू दोषी हुन् कि होइन? आफ्ना विद्यार्थी अनुत्तीर्ण हुँदाखेरि प्राध्यापकहरूलाई ग्लानि चाहिँ महसुस हुँदैन, खालि त्यो चाहिँ समग्र राष्ट्रिय र राजनीतिमा जोडेर चाहिँ मुक्ति पाउन सकिन्छ त?
होइन। त्यो रविजी, पक्कै पनि एउटा विद्यार्थी र शिक्षकको नाता भनेको नङ मासुको हुन्छ र हाम्रो उद्देश्य भनेको पनि आफूले पठन पाठन गरेका विद्यार्थीहरूको उत्तीर्ण दर राम्रो भयो, ग्रेड राम्रो आयो भने हामीले आफूलाई कसीमा जाँचेर हेर्ने एउटा माध्यम भएको हुँदाखेरि शिक्षकको पनि त्यसमा भूमिका चाहिँ निश्चित रूपमा छ। तर समग्र त्रिभुवन विश्वविद्यालयको कुरा गर्नुपर्दाखेरि यो आफ्नै विभिन्न समस्याहरूबाट झेलिएको छ। उच्च शिक्षामा बाहिरतिर हेर्ने हो भने उच्च शिक्षा सबैका लागि हो भन्ने भनिँदैन। केही गुणात्मक र राम्रा विद्यार्थीहरूले मात्रै उच्च शिक्षाको अवसर पाउँछन्, नभए भने उहाँहरूले पेसागत रूपमा चाहिँ भोकेसनल एजुकेसनमा जान्छन्। हाम्रो यहाँ हामीले जुन किसिमको प्रणाली मैले एक दुईवटा विदेशी विश्वविद्यालयमा हेर्दाखेरि स्कुल लेभलबाटै ऊ विद्यार्थी कति उसको चाहिँ क्रेडिट कति अर्न गरेको छ त्यसकै आधारमा उसले रिसर्चमा जाने कि अथवा कलेजमा जाने कि अथवा भोकेसनल स्कुलमा जाने कि भन्ने कुरा क्याटेगोराइज हुन्छ। तर हाम्रो यहाँ सबैको लागि उच्च शिक्षा भन्दाखेरि एउटा चाहिँ बेरोजगार मान्छे पनि म बेरोजगार छु, जागिर छैन भने मैले के गर्ने त भन्दा विश्वविद्यालयमा गएर पढ्ने, भर्ना हुने, तर त्यो मेरो भित्री इच्छा चाहिँ पढेरै सम्पन्न गर्ने चाहिँ होइन, तैपनि म त्यो बेरोजगारिताको एउटा माध्यम शिक्षालाई बनाएको छु र त्यो एउटा भर्ना सङ्ख्या मात्रै र सोभिका निर्वाचनमा भोट राख्ने होइन, त्यो उद्देश्य चाहिँ खालि पढेर म चाहिँ 100% त्यसमा कमिटमेन्ट भन्दा पनि कता कता चाहिँ अरू पनि उद्देश्यहरू मिसिएका हुँदाखेरि यस्तो खालको अवस्थाहरू सिर्जना भएको छ।
सरले भन्ने क्रममा के भन्नु भन्दा त्रिभुवन विश्वविद्यालयका आफ्ना थुप्रै समस्या छन् र त्यो विश्वविद्यालय पनि समस्यामा जेलिएको छ।
हजुर
यही समस्या त्रिभुवन विश्वविद्यालयले धानेन भनेर नयाँ विश्वविद्यालयहरू, बेग्लै विश्वविद्यालयहरू गुणस्तरीय शिक्षा दिनका लागि खोल्ने क्रममा 11वटा विश्वविद्यालयहरू मुलुकमा खुलिसकेका छन्। 4वटा नयाँ विश्वविद्यालय खोल्नका लागि पूर्वाधार जम्मा गर्न, पूर्वाधार बनाउनको लागि समिति पनि गठन भएका छन्।
हजुर हजुर।
यसलाई कसरी लिनुहुन्छ त? के विश्वविद्यालय नयाँ खोलेरै यो त्रिभुवन विश्वविद्यालयमा देखिएको समस्या समाधान हुन्छ त?
निश्चित रूपमा यो अहिलेको सान्दर्भिक कुरा पनि हो कि विश्वविद्यालयहरू यतिका 11-11वटा विश्वविद्यालय भइसक्दा पनि पुनः फेरि 3-4वटा विश्वविद्यालय पाइपलाइनमा छन् र यिनको आवश्यकता हो कि होइन भनेर जुन कुरा हजुरले राख्नुभयो, यस सन्दर्भमा मेरो चाहिँ अब व्यक्तिगत रूपमा मैले भन्नुपर्दाखेरि के भन्दा जुन बहुविश्वविद्यालयको धारणा 1986 जस्तो लाग्छ, संस्कृत विश्वविद्यालय जुन बेला आयो 1986, त्यसपछि बहुविश्वविद्यालयका कुराहरू अगाडि बढे। तर पनि अहिले पनि समग्र विद्यार्थी सङ्ख्याको 80% विद्यार्थी अहिले पनि त्रिभुवन विश्वविद्यालयसँगै रहेको अवस्था छ। र यसले चाहिँ के एउटा चाहिँ देखाइरहेको छ भन्दाखेरि हामीले जति विश्वविद्यालयहरू खोले तापनि त्रिवीभन्दा फरक ढङ्गबाट लगेको जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि डिफ्रेन्सिएट गर्न सक्नु पर्यो नि। त्रिवीमा भएका कमजोरीहरूलाई हटाएर विद्यार्थीको भार हामी घटाउन सक्छौँ भनेर खोलेका विश्वविद्यालयले अलि नयाँ कार्यक्रमहरूबाट आफूलाई आफ्नो प्रतिस्पर्धी संस्थाहरूभन्दा अलिक फरक ढङ्गबाट चाहिँ उभ्याउन सकेको खण्डमा निश्चित रूपमा विद्यार्थी सङ्ख्या घट्न थियो। तर अहिले जसरी विश्वविद्यालयहरू अलि मसरुमिङ भएका छन्, यसले चाहिँ एउटा समग्रतामा यसको अब अपरेसनल कस्टहरू एकदम बढेर गएको छ होइन, र त्यसले पर स्टुडेन्ट कस्ट यदि हामीले कस्ट बेनिफिट एनालिसिसहरू गऱ्यौँ भने निश्चित रूपमा त्यो नयाँ जुन विश्वविद्यालयहरू आएका छन् तिनीहरूको प्रति विद्यार्थी लागत समग्रतामा बढेर जानु भनेको पनि यो राष्ट्रको लागि एउटा ठुलो लागत नै हो।
ती नयाँ खुलेका विश्वविद्यालयमा पनि त्रिभुवन विश्वविद्यालयकै प्राध्यापकहरू गएर त्यो विश्वविद्यालय सञ्चालन गर्ने हो, त्यहाँको पाठ्यक्रम बनाउने हो।
हजुर हजुर।
यता त्रिभुवन विश्वविद्यालयमा हुँदा हामीभन्दा फरक हौ भन्ने, उता जाँदाखेरि त्रिभुवन विश्वविद्यालयले जे गरेको छ त्यहाँभन्दा फरक चाहिँ उनीहरू गर्न नसक्ने, त्यही कार्यक्रमहरू सञ्चालन गर्ने, त्यही प्रणालीबाट सञ्चालन गर्दाखेरि पनि यो समस्या देखिएको हो कि
निश्चित रूपमा अहिले जति विश्वविद्यालयहरू छन् यसमा निहालेर हेऱ्यो भने धेरै जनशक्ति त्रिभुवन विश्वविद्यालयबाटै जानुभएको छ।
त्रिभुवन विश्वविद्यालयकै चाहिँ
उहाँहरूले नै त्यो विश्वविद्यालयका पाठ्यक्रमदेखि लिएर त्यहाँका मूल्याङ्कन प्रणालीहरू विकासक्रम गर्ने क्रममा त्रिवीकै जनशक्ति नै प्रयोग भएको छ हैन। तर हामीले विश्वविद्यालयको भिजन, मिसन, गोल, अब्जेक्टिभ के हो हैन, र तिनलाई हामीले नेपालको वस्तुस्थिति अनुसार हामीले चाहिँ अलि व्यवहारिक बनाउन सकिएन भन्ने कुरा चाहिँ यथार्थ नै हो। किनभने यो त प्र्याक्टिकल्ली पनि देखिसक्यो। 11वटा विश्वविद्यालय खोलेर पनि हामी चाहिँ 20% एउटा अब केयुले पियुले बाहेक अरू त साना सङ्ख्यामा मात्रै विद्यार्थी छन् होइन।
विद्यार्थी छन्।
यसले पनि के देखाइरहेको छ भन्दा हाम्रो अपरेसनल कस्टहरू भाइस चान्सलरदेखि हाम्रो चाहिँ भाइस चान्सलरदेखि लिएर होइन अब अरू रेक्टर, रजिस्ट्रार जस्ता पदहरूमा त्यसको चाहिँ अपरेसनल कस्ट ज्यादै हाई छ होइन। त्यो भनेको चाहिँ मुलुकका लागि जुन हिसाबबाट हामीले विश्वविद्यालय खोलियो तर त्यसलाई हामीले डिफ्रेन्सिएट गरेर लान सकेको अवस्था चाहिँ देखिएन।
के गर्नुपर्छ त? तपाईँको सुझाव चाहिँ के छ? तपाईँ त विदेशी विश्वविद्यालयहरू पनि घुम्नु भएको छ, विदेशको अध्ययन पनि छ, अनुसन्धान पनि गर्नु भएको छ, के गर्दा राम्रो हुन्छ, कसरी लैजाँदा ठिक हुन्छ?
यो विश्वविद्यालयहरूको हकमा मलाई के लाग्छ भन्दाखेरि अलि बढी हामी टिचिङ, खालि वान वे टिचिङ लर्निङका कुराहरूतिर बढी गयौँ र टिचिङलाई सँगसँगै टिचिङ, ट्रेनिङ र रिसर्च यो तिनवटा पाटाहरू मैले इन्डियन इन्स्टिट्युट अफ म्यानेजमेन्टमा पनि देखेँ। प्रोफेसरहरू क्लासरुममा जानुहुन्छ, त्यसपछि त्यहाँ म्यानेजमेन्ट डेभलपमेन्ट प्रोग्राम भन्ने प्र्याक्टिसनरहरू त्यहाँनिर आउनुहुन्छ अनि त्यो प्र्याक्टिसनरहरूसँग ट्रेनिङमा इन्भल्भ हुनुहुन्छ अनि प्र्याक्टिकल्ली के प्रब्लमहरू छन् भन्ने त्यो ट्रेनिङबाट इस्युहरू लिएर आउनुहुन्छ अनि फेरि रिसर्चको रूपमा जानुहुन्छ। त्यो रिसर्चको रूपमा त्यही प्र्याक्टिकल्ली आएका ट्रेनिङमा आएका इस्युजहरूलाई फेरि रिसर्चको विषयवस्तु बनाएर फ्याकल्टी र विद्यार्थी सँगसँगै अनि त्यो अनुसन्धानहरू गर्नुहुन्छ अनि त्यो अनुसन्धानबाट आएका कुराहरू फेरि कक्षा कोठामा लानुहुन्छ। यसरी टिचिङ, ट्रेनिङ र रिसर्च यो सँगसँगै लानुपर्ने, लाँदाखेरि बढी व्यवहारिक हुने र साँच्चै नै इन्डियन इन्स्टिट्युट अफ म्यानेजमेन्ट जुनको नेम फेम पनि हामी बाहिरबाट सुन्छौँ, यथार्थमा चाहिँ त्यो अवस्था चाहिँ व्यवहारिकतासँग हामीले शिक्षालाई जोड्न नसकेसम्म हामीले जति पनि विश्वविद्यालय खोले पनि यथार्थमा हाम्रो समस्या समाधान गर्न सक्दैनौँ। त्यसैले समस्या पहिचानका लागि हामीले यो शिक्षालाई अनुसन्धानसँग जोड्नुपर्छ। व्यवहारिक रूपमा चल्ने उद्यमशीलताका तालिमहरू होइन, स्वरोजगार हुने खालका तालिमहरू, सिप विकासका कुराहरूसँग पनि हामीले सँगसँगै जोड्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ।
अनुसन्धानको कुराकानी गर्दाखेरि हाम्रा त्रिभुवन विश्वविद्यालय जहाँ धेरै प्राध्यापकहरू हुनुहुन्छ, झन्डै 700 भन्दा बढी प्राध्यापक हुनुहुन्छ, उहाँहरूले नै वर्षमा एउटा पनि अनुसन्धानात्मक लेख प्रकाशन नगर्ने चलन छ।
हजुर हजुर हजुर
एकपटक प्राध्यापक भइसकेपछि मैले किन पढ्ने, किन लेख्ने भन्ने सोचाइ त्रिभुवन विश्वविद्यालयका प्राध्यापक लगायतका सबै प्राध्यापकहरूमा छ।
हजुर।
यसले गर्दाखेरि अनुसन्धानलाई कसरी जोड दिन सकिन्छ? प्राध्यापक आफू चाहिँ अनुसन्धान गर्दैन, विद्यार्थीलाई गर भन्दाखेरि अलिक कता कता नमिल्ने जस्तो देखिँदैन।
रविजीले भने जस्तो सबै प्राध्यापकहरू अनुसन्धान गर्नुहुन्न, लेख्नुहुन्न भन्ने कुरा चाहिँ होइन। केही प्रतिशत सरहरूको व्यस्तताले त्यो पनि होला, तर समग्रतामा हामीले हेऱ्यौँ भने हामीले चाहिँ आफूले आफूलाई पुरस्कृत गर्दै जानुपर्छ। हामीले के भन्छ, हिजोको विगतले वर्तमानलाई र वर्तमानले भविष्यलाई सुनिश्चित गर्छ भने हिजो उहाँहरूले गरेको अनुसन्धान, लेख, रचनाले आज आफ्नो ठाउँलाई सुरक्षित बनाएको छ भने आज यदि हामीले चाहिँ आफ्नो कलम बन्द गराएर बस्यौँ भने निश्चित रूपमा कसैको पनि भविष्य सुनिश्चित छैन। त्यसैले हामीले यो अनुसन्धानका क्रमलाई चाहिँ जोड्नु नै पर्छ र यदि विश्वविद्यालयले पनि समय समयमा मैले विदेशी विश्वविद्यालयमा पनि प्रोफेसरहरू रेटिङ हुने हैन, अब एक दुई वर्षको बिचमा एभ्री उसमा सर्टेन स्कोर ल्याएर पढाउने शिक्षकले पनि आफ्नो एउटा आफ्नो योग्यता क्षमता चाहिँ प्रुफ गर्दै अगाडि बढ्नुपर्ने खालका प्र्याक्टिसहरू पनि देखिन्छन्। र हाम्रो विश्वविद्यालयमा हामीले त्यस्ता खालका प्र्याक्टिसहरू नभए तापनि अब जब यो प्रमोसनका कुराहरू आउँछन् त्यति बेला लेख रचना, उहाँहरूका कृति अनुसन्धान किताबहरू के कति छन् भन्ने कुराकै आधारमा बढुवाको श्रेणीहरू पनि निर्धारण गरेको चाहिँ देखिन्छ। यसैले मलाई लाग्छ यो चाहिँ आफूले एउटा सेल्फ डिसिप्लिनरी भएर सेल्फ अवेरनेसबाट नै अगाडि बढ्नुपर्ने कुरा हो। कसैले गर्नै पर्ने बाध्यता बनाएपछि गर्ने, नभएदेखि नगर्ने भन्दाखेरि त्यो एउटा साँच्चै नै एउटा शिक्षाविद चाहिँ त्यो मान्यतामा हुन सकिँदैन। त्यसैले गर्नु जरुरी छ।
यहाँले नै भन्नुभयो अनुसन्धानको कुरालाई जोड्ने भनेर, यहाँहरूसँग आइडिया त छ, यसो गर्नुपर्छ भन्ने पनि छ, त्यो कुरालाई त प्र्याक्टिकल्ली अवलम्बन गर्न, प्र्याक्टिकल्ली क्लास कक्षा कोठासम्म लैजान तपाईँहरू किन सक्नुहुन्न?
हजुर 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 हजुर
केले रोक्दो रहेछ तपाईँहरूलाई? थाहा पनि छ, यसो गर्नुपर्छ भन्ने पनि छ।
हजुर। यस्तो छ, हाम्रो म्यानेजमेन्ट एजुकेसनमा त हामीले अब एमबिएसमा पनि थेसिसको कम्पलसरी नै छ। यदि एमबिए स्कुल अफ म्यानेजमेन्टमा म त्यहाँ पूर्व निर्देशकको रूपमा पनि काम गरेँ र त्यहाँ पनि graduate research report GRP compulsory नै छ। साथसाथमा विभिन्न विषयहरूमा प्रोजेक्ट वर्क कम्पलसरी नै छ। त्यसैले मलाई लाग्छ म्यानेजमेन्ट एजुकेसनमा ब्याचलर लेभलमा पनि हामीले बिबिएतिर पनि प्रोजेक्ट वर्क छ, इन्टर्नसिप छ हैन। त्यसैले म्यानेजमेन्ट एजुकेसनमा ती कति गुणस्तरीय छन् त्यो एउटा पाटो होला, तर रिसर्चलाई जोड्ने प्रयास चाहिँ हामीले चाहिँ गरेका छौँ। र हाम्रा विद्यार्थीहरू अरूभन्दा फरक हुनुको पछाडि पनि हाम्रा विद्यार्थीहरूले केही न केही अनुसन्धानलाई बुझेको, अनुसन्धानका सिलसिलाहरू कसरी अगाडि बढ्छन्, अनुसन्धानको ऊर्जा के हो भन्ने हाम्रा विद्यार्थीहरूले बुझेको हुँदा नै व्यवहारमा पनि अरू संकायका विद्यार्थीहरूभन्दा व्यवस्थापन संकायका विद्यार्थीहरूको स्वरोजगारिता, उद्यमशीलता र उनीहरूको चाहिँ रोजगार पनि अथवा ब्याङ्क वित्तीय संस्थाहरूले लिँदाखेरि पनि म्यानेजमेन्टका विद्यार्थीहरूलाई अलिक बढी प्रिफर्ड गरेको पनि देखिन्छ।
म्यानेजमेन्टका विद्यार्थी किन प्रिफर्ड भयो भन्दा त्यही अनुसारको रोजगारीको अवसर सिर्जना भयो।
हजुर
हो, त्यस्तै अवसर सिर्जना गर्नका लागि अरू विषयहरूमा, अरू फ्याकल्टीमा पनि त सकिन्छ। त्यो विषयमा त्यहीका विद्यार्थीको पनि त जिम्मा यहाँहरूको हो नि त। खालि म्यानेजमेन्ट मात्रै भनेर चाहिँ हुन त यहाँ चाहिँ म्यानेजमेन्ट सङ्कायको हुनुहुन्छ, म्यानेजमेन्टकै कुरा गर्नु पर्यो, तर समग्र विश्वविद्यालयगत रूपमा हेर्दाखेरि त अरू विद्यार्थी पनि त, अरू संकायका विद्यार्थी पनि विद्यार्थी नै हुन् नि।
हजुर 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 हजुर। निश्चित हो, तर हामीले अहिले सरसर्ती हेर्दाखेरि म्यानेजमेन्ट विषय जसरी अगाडि बढ्यो, हामीसँग लगभग 26वटा कार्यक्रमहरू डिन कार्यालय मार्फत नै अहिले चाहिँ सञ्चालित छन्। होटल म्यानेजमेन्टदेखि लिएर टुरिज्म, बिबिए, बिएचएम, एमबिए धेरै कार्यक्रमहरू हामीसँग चाहिँ 26वटा कार्यक्रमहरू व्यवस्थापन उसमै छ र विश्वविद्यालयको झन्डै 50% स्टुडेन्ट पनि हाम्रो व्यवस्थापन संकायले नै ओगटेको छ। तर यसको अर्थ चाहिँ अन्य संकायका प्राध्यापकज्यूहरूले पनि निश्चित रूपमा म्यानेजमेन्टको देखोसिको गरेर आफूलाई अपडेट गर्नु पर्यो। ह्युम्यानिटिज साइन्सले हिस्ट्री मात्रै पढाएर, जियोग्राफी मात्रै पढाएर होइन, अब कस्तो खालको मुलुकको आवश्यकता हो, सङ्घ प्रदेश स्थानीय आवश्यकता के हो र हामीले चाहिँ अलिकति हाइब्रिड टाइपको कोर्सहरू प्योरली ह्युम्यानिटिजमा खालि हामीले चाहिँ हिस्ट्री, जियोग्राफी, सोसोलोजी मात्रै नभएर तिनीहरूको पनि एउटा समग्रतामा हाम्रो आवश्यकता के के हुन् त भनेर त्यो सबै खालका विषयहरूलाई मिलाएर, जस्तो पोखरा विश्वविद्यालयमा एउटा हालसालै एउटा चाहिँ इन्टरप्रिनियरसिपको कोर्सहरू डेभलप भएको छ भने एउटा ह्युम्यानिटिज एन्ड सोसियल साइन्सले कोर्सहरू डेभलप गरेर आफूलाई अपडेट गर्न सक्छ भने हाम्रा पनि त विभिन्न फ्याकल्टीहरूमा त्यो बेला भइसक्यो कि अबको आवश्यकता अनुसार पहिचान गरेर हिजोका कुराहरूलाई छोडेर आजको आवश्यकताको पहिचान गर्ने र त्यही अनुसार कोर्सलाई अपडेट गर्न सकेको खण्डमा निश्चित रूपमा सबै संकायहरूको मा विद्यार्थीहरूको चाप पनि बढ्छ र त्यहाँबाट उत्पादित जनशक्तिले अब हाम्रो मुलुकको परिवर्तित वातावरण अनुसारको काम गर्न सक्ने दक्ष जनशक्ति हामी निकाल्नुपर्ने जरुरी छ। त्यो चाहिँ ढिलो भइसकेको छ वास्तवमा।
ढिलो भइसकेको छ भन्छौँ, चुनौतीहरू छ भन्छौँ, त्यही पनि हामी काम चाहिँ अगाडि बढाउँदैन। यो रोक्ने चाहिँ के राजनीति नै हो त? कि प्राध्यापकहरूले आफूले विश्वविद्यालय चलाउने उपकुलपति, रजिस्ट्रार, रेक्टर, शिक्षा अध्यक्ष उहाँहरूले पनि गर्ने हो कि तपाईँहरूले गर्ने हो कि खालि राजनीतिलाई दोष दिने प्रवृत्ति अलि मिल्यो कि मिल्दैन कि?
हजुर, होइन, अब ठिकै हो। अब रविजीले म प्राध्यापक भएको नाताले प्राध्यापकसँग नै बढी सम्बन्धित कुराहरूलाई उठाउनु भएको छ, होइन। अब तर के भने प्राध्यापक स्टेक होल्डरहरूको हिसाबले प्राध्यापक एउटा पाटो हो, होइन। तर समग्र हामीले सिस्टममा लाँदाखेरि त्यहाँ साधन स्रोत, पूर्वाधार, होइन, अनि पोलिसीगत कुराहरू,
साधन स्रोत जुटाउने जिम्मा त प्राध्यापकको हो नि त, त्यो कहाँबाट ल्याउने भन्ने त प्राध्यापकको, त्यही भएर त त्यो पदमा बसेका छन् नि त।
होइन, साधन स्रोतमा पनि त्यसमा पनि अहिले जसरी विश्वविद्यालयहरू चलेका छन्, मलाई लाग्छ अझै हाम्रो चाहिँ अटोनोमी र विश्वविद्यालयका पदाधिकारीहरू पनि राजनीतिक तरिकाबाटै नियुक्ति हुन्छन्, होइन। त्यसले गर्दा राजनीतिबाट विश्वविद्यालय फरक छ, प्राध्यापकहरू फरक हुन् भनेर ठ्याक्कै भन्न सक्ने अवस्था पनि छैन। आखिर राजनीतिले नै गभर्न।
भनेपछि त ती पदाधिकारीहरू नियुक्ति लिनका लागि राजनीतिक दलसँग निकट हुने, तर विश्वविद्यालयलाई बलियो बनाउनु पर्यो, विश्वविद्यालयलाई अटोनोमस बनाउनु पर्यो, विश्वविद्यालयलाई साधन र स्रोत चाहियो भन्ने विषयमा राजनीतिक दलहरूलाई कन्भिन्स गर्न नसक्ने प्राध्यापक हामी कहाँ रहेछन्?
हजुर, एक्ज्याक्टली त्यो पक्षमा के भन्दाखेरि सबै प्राध्यापकहरू त्यस्तो छ भन्दिनँ, तर प्राध्यापकका पनि कमी कमजोरीहरू छन्। विश्वविद्यालयका प्राध्यापकहरूले आफ्नो स्थानबाट आफूले गर्न सक्ने केही आफ्ना चाहिँ भूमिकाहरू गर्नको पछाडि कता कता राजनैतिक दलहरूसँगै नजिक बसेर अनि आफ्नो नियुक्तिलाई चाहिँ अगाडि बढाउने यो प्रवृत्ति चाहिँ आज होइन, धेरै बहुदलीय व्यवस्था आएदेखिबाटै त्यो खालको चाहिँ यथार्थमा त्यो देखिन्छ। तर समग्र आफ्नो जुन पद जिम्मेवारी हो त्यसले चाहिँ म बसेको पदले मेरो संस्थाको भिजन, मिसन, गोल, अब्जेक्टिभ के हो र 5 वर्ष, 10 वर्ष, 20 वर्ष पछि मेरो संस्था कहाँ जान्छ भनेर यसरी सोचिदिएको भए अनि त्यही अनुसारका कार्यक्रमहरू तलसम्म बन्ने, प्राध्यापकलाई पनि घचघच्याउने, विद्यार्थीहरूको पनि तिम्रो भूमिका यो हो भनेर हामीले चाहिँ किटान गरेर भन्न सक्थ्यौँ। तर यहाँनिर अलिकति प्राध्यापकज्यूहरूको पनि केही कमी कमजोरीहरू छन् र त्यसले गर्दाखेरि राजनीति सबै ठाउँमा हाबी भएकै छ।
भनेपछि चाहिँ निष्कर्षमा भन्दा राजनीतिक कारणले गर्दाखेरि विश्वविद्यालय र उच्च शिक्षालाई पनि जुन असर पर्यो त्यसले गर्दाखेरि चाहिँ हाम्रो उच्च शिक्षाको गुणस्तर खस्कियो भन्ने नै हो।
हजुर हजुर हजुर, निश्चित रूपमा के भने सबै नीतिहरूको नीति राजनीति, मूल नीति राजनीति हो। किनभने समग्र नीतिहरूलाई फर्मुलेट गर्ने त आखिर अल्टिमेटली नियम कानुन बन्ने कुराहरू भनेको चाहिँ राजनीतिक दलहरूबाटै संसदीय प्रक्रियामा चाहिँ बन्ने गर्छन्, होइन।
हस्, धन्यवाद छ सर।
त्यसैले धन्यवाद।
सबै समस्याको जड नै राजनीति देखियो भन्ने कुरा निष्कर्ष निकाल्दै हाम्रो कार्यक्रममा आइदिनु भयो र मुलुकको समग्र उच्च शिक्षाको अवस्थाको बारेमा जानकारी दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। मलाई पनि यहाँसँग यो अवसर दिनुभयो। सम्पूर्ण नेपाल टेलिभिजन र रविजीलाई धन्यवाद दिन चाहन्छु। Thank you very much. हजुर।
धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर पुष्पराज शर्मासँग मुलुकको उच्च शिक्षाको अवस्थाका बारेमा छलफल गऱ्यौँ। राजनीतिक कारणले उच्च शिक्षाको अवस्था खस्किँदै गइरहेछ भन्ने चाहिँ उहाँको निष्कर्ष रहेको छ। आजको लागि यति नै। आगामी साता हामी फेरि शिक्षा क्षेत्रकै अन्य व्यक्तिसँग उपस्थित भएर यहीँ छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।